परमेश्वरी,
भाडा लगाइने चाहे बाबु, भाडामा
मानव परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याउ परमेश्वरी।
दायाँ बायाँ पूर्व पश्चिम
हेर्ने मान्छे यति धेरै छ।
भाडा लगाइने चाहिँ हो, सही सत्य बोल।
कतातिरको हो?
कुल के हो सब खुट्याइदेऊ, आज सब परस्त पारिदेऊ।
कोरारी हो भनिदेऊ।
किन यो घरमा यस्तो भयो?
बाबु, म के हो सही सत्य बोल्नेवाला छु, म झुटो बोल्ने
दर्शकबिनहरू, आज चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो एउटा भाइको अलि
सत्यमा बोल्नुहोस्, सत्य बोल्नुहोस् देउता।
थोरै बिरामी जस्तो अवस्था थियो र आज फेरि यहाँ चाहिँ हामी झाँक्री बस्दै हुनुहुन्छ, गुरु
ल परमेश्वरी बोलिदिनु पर्यो। कहाँको हुनुहुन्छ? बुढा हुनुहुन्छ कि
म संसारमा विनाश गर्ने हो
चेला हुनुहुन्छ होइन।
के रे
कुल कुन कुल हुनुहुन्छ?
कुलको हुनुहुने रहेछ।
यस्तो दुःख दिनु भएन मान्छेलाई।
म मान्नेवाला छैन, म पटकुल क्यु मान्नु
के गरी मान्नु पर्यो? त्यो त मान्नु पर्यो नि।
म
मान्दै मान्दैन भनेपछि कसरी बनाउनु?
बार्नेवाला। धेरै मान्छे
अगुल्टाले मान्छौ, उइजाले मान्छौ। सत्य परमेश्वरी देखाउनु पर्यो।
अमुताले पर्ने
मेरो थानमा गएन, भाडा लाग्ने छ आज बाबु।
ल परमेश्वरी के गरेर हुन्छ, कसरी हुन्छ, बाटोघाटो देखाउनु पर्यो। यसरी जनतालाई दुखाउनु भएन।
म भाडा लाउँदासम्म म केही बोल्ने होला सक्ने होला म छैन बाबु। 8 महिनादेखि 12 महिनादेखि 1 वर्षसम्म बाँच्न दिनेवाला छैन बाबु।
किन बचाउनु पर्यो? जसरी हुन्छ
धेरै जासुसले एकदम आश गरेका छन्, बिग्रिन्छु भनिरहेछन्।
हो। तपाईँ देउता भएको के काम भयो त? त्यो बचाउनु परेन?
ठाउँमा म जाने रहेछु, औलाउने दौलाउने कुलाउने सुना सपनाहरू बिग्रिने रहेछन् बाबु।
कुल भएको के काम भयो? बिग्रिने कसको के राको कसको
घरमा सुख शान्ति रहन्छ है,
घरमा सुख शान्ति रहन्छ।
दासो दुश्मन जस्तो रहेछ घरगिरीमा।
यहाँको घरको दासी दुश्मन कतातिर गयो देखाउनु पर्यो। यही हो भने त तपाईँले किनाउनुहुन्न, त्यो मलाई थाहा छ।
धामीले चाहिँ आगोमा टेकेको दृश्य पनि देखाएका छौँ हामीले। शक्ति आफ्नो मन्त्रले चाहिँ उनले आगोलाई पनि छोएर आगोले चाहिँ नपोल्ने मन्त्र गरेका छन् धामीले। ल तिम्रो थानमा आइपुग्यौँ हामी। के हो, सत्य हो भन, सत्य बोल, के गरेर हुन्छ? यो बिचरालाई धेरै दुःख नदेऊ, तिम्रा थानमा आइपुगे। तिम्रो कुलको थान यही हो? कुलको थान हो यो?
कुलको थान हो कि यो?
ए
तिमी नआऊ भने
बोलेको नाम
भान्जे के तिमी नआऊ, जाऊ जाऊ।
मेरो कुन शिष्य आए साता बसना मालम साता मालम देव देव गुरुदेव थानदेव पर्ति धान पर्ति देव साता बस साता बस पर्ति दुब पर्ति धान पर्ति देव देव गुरुदेव पर्ति देव पर्ति धान पर्ति देव देव गुरु मालम शक्ति मालम देव देव गुरुदेव थानदेव स्वति कौशि वर्म थानदेव वर्म दादा बाह्र भय बराक वर्म बुद्धे दारे मस्तमा काल हेलो।
म अलिक पछाडि गएर खिच्छु ल। अनि त यता आन।
को लागि छ यहाँ भन्नु?
म मान्छे पनि जानेवाला छु
मान्छेलाई जाने गरे। मान्छे लगिन को हो त्यो भन्ने? कसको कोख बनेका छन्?
म बोल भने बोल्न सक्दैन, चल भने म चल्न सक्दिनँ बाबु।
सकिन साता बस्न। साँचो सत्य बोलेर जा।
जे हो सत्य बोल।
बायाँ कोख बनिन्छ।
मलाई बोका दिन्न, मलाई बोका दिनेवाला छैन।
म दिन्छु, दिन्छु, दिन्छु। म यसलाई एक दुई दिन अटाइदिनुहोस् मलाई, म बोका दिन्छु हजुरलाई। मैले दिन्छु, मैले बोका हजुरलाई दिन्छु। मैले मलाई एक दुई दिन अटिदिनु पर्यो। मैले
म सत्य बोल्नेवाला छु, म झुटो बोल्नेवाला छैन बाबु।
हजुरहरू अगाडिको मान्छेले बुझ्नु पर्यो।
रिसाउनु भएन,
दिन्छु मलाई, दिन्छु, मैले बोका दिन्छु, दिन्छु, मैले बोका दिन्छु।
ताल भत्केला यार।
म भोलि पर्सि
रिसाउनु भएन, हात जोडेर बच्चा खडा छ, दिन्छु भनेको छ, भाकल गरिदिनु पर्यो।
सबै हजुरले गरिदिनु पर्यो त्यो बच्चा
अनि
के किन ठाउँमा गएर देखेँ बाबुको मन्दिरमा गएर,
नाबालक भइयो, गल्ती भइयो।
गल्ती भयो, हात जोडेर उभिएको छ।
किन देवीहरूको मन्दिरमा गएर देखेँ बाबुजी?
अगाडिबाट जे गल्ती भयो भयो,
भाका कबुल गरेको रहेछ नि।
ऊ बिचराको केही दोष छैन, उसले नाबालक थियो, उसले केही बुझेन।
यसको केही दोष छैन। यसले गर्छु भनेको छ, घरका कुल देवता सबै बुझिदिनु पर्यो। बच्चाले दिन्छु भनेको छ, भाका कबुल गरेछ।
किन देवीको मन्दिरमा गएर देशे बाबु बुझिस्?
अगाडिकाले जे जस्तो गरे पनि उसलाई उसको
म जे हो, म सही सत्यमा बोल्नेवाला छु, म झुटो
हुन्छ, दिन्छु। कपास ल्याइदिनु त अलिकता।
कपास ल्याइदिनु
जाऊ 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 जाऊ
छुटो लिएर आन।
एकछिन के भान्जीलाई पनि त
नै केही हुन्न,
देवीहरूको मन्दिरमा गएर बोका पाठो दिइनस् भनेपछि तेरो घरमा म घटना घटाउँछु है बाबु।
कपास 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 सेतो सेतो दादा दिदी
त्यस्तो गर्नु भएन, त्यस्तो गर्नु भएन,
होइन, म दिन्छु, म दिन्छु, त्यस्तो नगर्दैन, म दिन्छु।
म घरको
गल्ती भयो, हात जोडेर खडा छ।
बुझ्ने मान्छे भएर अलि
मुनाई
मेरो गल्ती भयो हजुर, गल्ती भयो।
अनि
हजुर हामी हजुरहरूको
दाइ
म घरको कुलोमा बुझिस्?
बच्चा, हजुरले रक्षा गर्नुहोस्, हजुरहरूले साथ दिनुहोस्।
मैले हजुरलाई मानिरहेको छु, मैले हजुरलाई
दिन्छ यो ध्वजा मामा
ठिक छ, गल्ती भयो होला,
दिन्छ, गल्ती भयो होला, गल्ती भयो, हात जोडेर माफी मागिरहेछ।
खुब विदेश जान्छु भनेर खुब कल्प्या रहेछ तैँले नि।
5 रुपियाँ छैन,
राम्रो देशमा जान्छु म, कमाइ काज सुध्रिन्छ, मेरो कमाइ काज राम्रो हुन्छ होला, बुढीलाई सुख
5 रुपियाँ छ, 10 रुपियाँ छ,
कसैसँग छैन 5 रुपियाँ।
शान्तिमा बाँच्छु, बुढीलाई राम्रो ठाउँमा राख्छु भनेर रहेछ नि।
10 रुपियाँ होला।
त्यो बान्नु यसो।
छोरीलाई र बुढीलाई राम्रो ठाउँमा राख्छु, बाबुआमालाई हेला गर्छु भनेर रहेछ नि। पटमुर्गी बाबुआमालाई हेला गरिस् भने तैँले कुकुरले नपाउने दुःख पाउँछस् है। एउटै छोरो रहेछस् त बुझिस्?
मैले बाबाआमालाई सबलाई हेर्छु, मैले
हेर्ने रहन्छस् त, हेर्ने रहन्छस्।
अबदेखि हेर्छु, गल्ती भयो, म अब हेर्छु, अब हेर्छु मैले,
म सही सत्य बोल्नेवाला छु, म कौशे बर्माको म डाँगरमा बुझिस्?
अबदेखि हेर्छु मैले, अबदेखि हेर्छु म, अब घरमै आएर बस्छु म।
हेर्छन् हेर्छन्,
अब
आमा हेला
हजुरले पनि अब माफी दिन
गल्ती भयो,
गर्ने रहेछ, बुढीको मात्रै कुरा सुनिरहेछस् नि,
पर्यो, हजुरले माफी दिन पर्यो। अहिलेसम्म जो गल्ती गर्यो हजुरले माफी दिन पर्यो।
जोइको मात्रै कुरा सुनिरहेछस् तैँले बाबु। हो भने हो, होइन भने होइन भने म सही सत्य, म कौशे बर्माको म
के गर्ने,
हो हो हो,
डाँगरमा।
नाबालक हुन्, नाबालकले बुझ्दैनन्, अलिकति बुझेको छैनन्, यिनीहरूको उमेर हुन्छ बुझ्दैनन्, हजुरले
मैले गल्ती गरेँ, मैले हजुर, म अब घरै आएर बस्छु, म अब बाबाआमालाई सबलाई
जा
बुझिदिनुहोस्।
हेर्छु म।
देवीको मन्दिरमा गयो एउटा पोथी भए पनि, भाले भए पनि, एउटा कुखुरा भए पनि चढाए।
अहिले पनि दिनुपर्ने हुन्छ।
एउटा कुखुरा पनि ल्याउनु पर्ने भयो।
मैले अघि नै भने
ल्याएको ल्याएको
ल्याएको छैनौ र? ल्याएको छौ? अँ ल
ठिक छ, दिने कुरा भयो, अब बोके दिने कुरा भाका कबुल गरेर दिन्छ,
बोके दिन सक्न, बोके दिन सक्दैन भन्छस् भने एउटा भाले दिएछ पटमुर्की त पटमुर्की रहेछस् या। एउटा कुरा खुबै सुनिरहेछस्, आमा बाउलाई हेला गर्ने रहेछ, बाबाआमा कुरा सुनिरहन्छस्।
दिन्छ, दिन्छ।
हो, यिनको बुद्धि पुगेन, नाबालक हुन्,
अबदेखि सुन्छु मैले।
एउटै छोरो रहेछस् त बुझिस्?
हजुरले क्षमा गरिदिनु पर्यो। कसरी हुन्छ के हुन्छ हजुरले बाटो
हजुर,
एउटै छोरो रहेछस्, तेरो बाउलाई औलाउने, बौलाउने, चुल्लाउने, कहिले काहीँ के गर्ने, दाबी पाउलाएर बोक्या जस्तो बनाउने।
लगाइदिनु पर्यो।
हुन्छ
म बुझेँ, म तेरो घरको कुलोमा बुझिस्?
हजुर हुनुहुन्छ, हजुरले क्षमा गरिदिनुहोस्।
सत्यनारायणको पूजा गर्छु भनेको रहेछ,
के बोल
उसले हात जोडिरहेछ, ऊ नाबालक हो,
सत्यनारायणको पूजा गर्छु म भनेर भन्नुहोस् है।
हात जोडी बिन्ती माग्छु भएन,
हात जोडी बिन्ती मागेको छ उसले आफ्नो।
हात जोडी बिन्ती मागेँ मैले।
किनभने होइन भने है बाबु, म झुटो बोल्न जान्नेवाला छैन बाबु।
कसैको अछिता छ भनेपछि घरको छ भने हेर्ने भयो भने यहीँ हेर्छु है।
होइन,
बाहिरको भएपछि बाहिर हेरौँला अहिले होइन।
भनेर निकै चासो गरेको रहेछ।
त्यसको लागि म गर्छु अहिले भर्खरै।
म जे बोल्छु म सही सत्य बोल्नेवाला छु, भएन भने चाहिँ भयो भन्। मलाई फोन गरेपछि मलाई भनेछ है, सही सत्य रहेछ तपाईँले भनेको, सही सत्य बोल्नु भएको रहेछ भनेर भनेछ। म जे हो म सही सत्य बोल्नेवाला छु, म कौशे बर्माको, म डाङ्गरोमा।
हजुरले बाटो लगाइदिनुहोस्। अब हजुरले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ हजुरले भन्नुहोस्।
सही सत्य म बोल्नेवाला छु। म कहिले कता जान्छु, मन मन्दिरमा जान्छु, दर्शन गर्छु भनेर भनिरहेछु। कहिले सुटमा बोलेको जस्तो हुने, कहिले खुट्टा राख्दाखेरि कहिले यता टेक्छु भने उता टेक्छु जस्तो हुने, चक्कर लाग्ने हुँदैछ। त्यो विश्वमा बोले जस्तो हुन्थ्यो। मैले के बोलेँ मलाई थाहा रहेछ, मैले गल्ती बोलेँ के हो जस्तो हुँदैछ।
बाबु थोरै खरानी ल्याइदिनु।
म त सत्य बोलिने क्या, मैले कसैलाई के भनिनँ बिराई क्या भन्ने जस्तो हुँदैछ, हो कि होइन भन्?
हजुर।
बोल्छु म सही सत्य बोल्नेवाला छु, म झुटो बोल्नेवाला छैन। कुली कुलामलाई मान्ने रहेछु मैले, कुली कुलामलाई मान्छु, मैले बाबाआमालाई मानिनँ, मैले कुली कुलामलाई दै देउतालाई मान्छु भनेर भन्ने रहेछ तैँले, बुझिस्? खुब झुटो बोल्ने रहेछ तैँले, झुटो बोल्ने रहेछ तैँले बाबु।
बाबाआमालाई नमान्ने हो, हो।
हजुर के गर्ने त, नाबालाई गर्नु सोध्छन्।
त एकदम मैले भने जस्तो पुगेपछि मैले फलानु मन्दिरमा गएर मैले फलानु दिन्छु ढिस्कान दिन्छु भनेर भनिरहेछ तैँले।
तपाईँ जानुपर्ने हो, एक जोरो परिवार लगिनु पनि जानुपर्ने हुन्छ मन्दिरमा।
बाबाआमालाई एक्लो छोरो रहेछ, बाबाआमालाई हेला गर्ने रहेछ तैँले। बाबाआमा मेरा होइनन् क्या होइनन्, मेरो एकदम इज्जत गर्ने भन्ने रहेछ बाबु तैँले।
भुल भयो, गल्ती भयो,
हो भने हो, होइन भने होइन भन्।
हो हो हो।
म जे हो म सही सत्य बोल्नेवाला छु, म कौशे बर्माको, म डाँगरमा बुझेँ।
अबदेखि आइन्दादेखि यस्तो हुन्न।
झुटो बोल्नेवाला छैन, म जे हो
यो खरानी दिनु भयो, आगैसँग छ क्या यो?
हो हजुर
हो, सत्य सत्य हो।
त्यो त 12 वर्षसम्म बालबच्चा हुनेवाला छैनन् बुझिस्? नत्र भनेपछि हुन्छन् भनेपछि मेरो मुखमा पिसाब फेर्नुहोस्। म जे हो म सही सत्य बोल्नेवाला छु म, बुझिस्? चुली खण्डमा आएर म बोलेको छु है, मान्छे खान्छु म, बुझिस्?
एडिट गर्ला,
हजुर
एडिट गर्ला,
एडिट गर्ला,
गर्लास् भन्छु कि सबै पार्ट पार्ट मिलाएर हाल्छु यसले।
के गर्ने, बच्चा भुल भयो
जान्छु कि हजुर, मेरो पनि गइहाल्छ, ट्याङ गइहाल्छु।
देउतालाई त तेरो आमा बाउले पनि मान्ने रहन्छन् बुझिस्?
मान्छन् अब के अन्त?
जिद्दी रहेछ बुझिस्? तेरो आमा जिद्दी रहेछ बुझिस्? जा बोला तेरो आमालाई।
ओइ आमालाई बोला, आमालाई यहाँ बोला, माथि बोला।
दिदी
सत्य बोल्नु पर्यो, झुक्नु भएन।
कहिले धर्ममा गइजाउँ क्या, कहिले कुन धर्ममा गइजाउँ क्या, कहिले कुन धर्ममा गइजाउँ क्या जस्तो हुन्छ बुझिस्?
बस्नु
तेरो घरगिरीमा सुख शान्ति छैन है। धन सम्पत्तिले पनि कहिले टेक्दैन।
तपाईँहरूले गर्नुभयो कि तपाईँहरूले भनेको कुरो पुर्याउन सक्नु भएन कि तपाईँहरू?
पुर्याउँछ म, अब के गर्नु त, अब गल्ती भयो
सत्यनारायणको पूजा लाउँछु भनेको रहेछस् तैँले, बुझिस्?
अब पहिला अब सानो बच्चाहरू थिए, हो, त्यो भनेको थिएँ मैले।
हो कि होइन भन्, मलाई अहिलेसम्म म सुनेको छैन, मैले बुझेको छैन। मैले जे हो सही सत्य बोल्नेवाला छु म।
बोल्नु र म बोल्नु, म झन् गुरु हो, म होइन।
अनि के गरिनुहुन्छ, कसरी हुन्छ, अब घरमा शान्ति गरिदिनुहोस्। अनि
भनेको जस्तो पुग्यो भनेपछि म सत्यनारायणको पूजा लाउने रहेछु
सबै हुन्छ, यहाँ सबै हुन्छ, हजुरले भने सबै हुन्छ। हजुरले रीतिनीतिबाट हजुरले भनिदिनु पर्यो, हजुरले लगाइदिनु पर्यो।
बाटो
रेखदेख गर्न पर्यो अब।
हो, सुन दिदी,
यहाँ टेक्छु भने उहाँ टेक्छु हुने, कहिले चक्कर लाग्ने, कहिले ओलाउने बोलाउने न कहिले के भनिने बिराई क्या जस्तो हुने मै हुँ म, बुझिस्? डराउन पनि म दिन्छु तेरो घर गिरेमा, म डराउन पनि म दिन्छु म, बुझिस्? हप्तामा 2-3 चोटि म डराउन दिन्छु तेरो घर गिरेमा,
आज बिहान दिनेश भन्ने शिक्षकले गर्दै उठेको
हो भने हो भने, होइन भने होइन भने म सत्य बोल्छु।
म एउटा जन्तर बनाइदिन्छु, यहाँलाई बीचमा जन्तर बनाइदिन्छु।
हो, बोल परमेश्वरी बोल।
अरू के गरिन हुन्छ, कसरी हुन्छ, सबभन्दा
के गरी हुन्छ यिनलाई सुख शान्त?
घरमा शान्ति राख्नु पर्यो।
8 महिनादेखि 12 महिना म एउटा मान्छे खाने वाला छु, मैले तेरो घरको कुली कुलामभित्रको मान्छेलाई
त्यस्तो नगरिदिनु हजुरले भने मैले सबै
हजुरले भने हामी पुर्याउँछौँ नि, त्यस्तो सोचिनुहुन्छ त घरको
नाबालक गल्ती गरे, भुल गरे, माफ गरिदिनुहोस्, हजुरले क्षमा गरिदिनुहोस्।
हामी क्षमा माग्छौँ।
हजुरसँग क्षमा मागिरहेका छन्, हजुरसँग 10 औँला जोडेर क्षमा मागेका छन्।
दुनियाँको कुरा सुनिरहेछस्, बुहारीलाई पनि राम्रो मान्ने रहन्छस् तैँले नि।
अब के गर्ने, मैले दुनियाँको कुरा सुने होइन। अनि ठिकै छ, अब घरको कुलकुलामले शान्ति गराउनुहोस्। घरमा झगडा पार्ने उ गर्ने, घरको कुलले शान्ति नगराएपछि के गर्नु त? हाम्रो घरमा मिलाप भएन, मिलाप गरिदिनु पर्यो।
मै हुँ म, बुझिस्, तेरो घरको कुली कुलाममा कोही भित्री पनि एकदम दाजु दुश्मनहरूले एकदम उठायो मनाइ गरिने, एकदम उल्लाउने उल्लाउने बलाउने गरेका छन् तेरा घरगिरीमा, बुझिस्।